साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति प्रदान गरेका पाँचवटा कम्पनीहरूको आइपिओ आउन नै बाँकी रहेको छ। अर्थात् यी पाँचवटा कम्पनीहरूलाई चाहिँ धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिइसकेको छ, तर ती कम्पनीहरूले चाहिँ कुनैले वैदेशिक रोजगारीलाई खुलाइरहेका छन्, कुनैको सर्वसाधारणको लागि खुल्ने प्रक्रियामा छ, कुनै भर्खरै अनुमति पाएका छन्। अब यो आजको भिडियोमा चाहिँ यी पाँचवटा कम्पनीहरू धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिएका यी पाँचवटा कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्नको लागि स्वीकृति पाएका छन्, कुन कम्पनीले अहिलेसम्म वैदेशिक रोजगारीलाई खुलाएको छ, कुन कम्पनीको सर्वसाधारणको लागि आउँदैछ, कुनले कति किता खुलाउँदैछन्, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यदि तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति प्रदान गरेका कम्पनीहरू पाँचवटा रहेका छन् अहिले। अब यी पाँचवटा कम्पनीहरू चाहिँ कुन कुन छन्, कुन कुन कम्पनीहरूको प्रक्रिया कहाँसम्म पुगेको छ, कसले कति किता जारी गर्दैछन्, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला विकास हाइड्रो पावर कम्पनी लिमिटेडबाट सुरु गरौँ। यो विकास हाइड्रो पावर लिमिटेडले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको छ। अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। अब सर्वसाधारणले भर्न पाउने आइपिओ तत्कालको लागि यो विकास हाइड्रो पावरको नै रहेको छ। यसले चाहिँ पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको सेयर बाँडफाँड गरिसकेको छ। यो विकास हाइड्रो पावर लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 90,91,01,300 रुपैयाँ बराबरको 49% अर्थात् 44,54,59,600 रुपैयाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये यसले पहिलो चरणमा 9,09,101 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि, त्यसैगरी सर्वसाधारणको लागि छुट्याएको 10%ले हुन आउने 3,54,550 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि, 70,910 किता कर्मचारीको लागि, 1,77,275 किता सामूहिक लगानी कोषको लागि निष्कासन गरेर यो सबैको बाँडफाँड गरिसकेको छ। अब यसले चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कति आइपिओ निष्कासन गर्नेछ त? यसले चाहिँ 29,42,760 किता आइपिओ निष्कासन गर्नेछ। यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसले चाहिँ जम्मा 29,42,760 किता आइपिओ निष्कासन गर्नेछ। अब यो सेयर चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा कतिजनालाई पर्छ त? 2,94,276 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। यदि तपाईहरू पनि नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अब विकास हाइड्रो पावर लिमिटेडले केही समयमा आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा यी सबैलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको हुनाले अब दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। टोटल 29,42,760 किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको कतिजनालाई पर्ने हुन्छ त? 2,94,276 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ यो विकास हाइड्रो पावर लिमिटेडले अब सर्वसाधारणको लागि 29,42,760 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न अनुमति पाएका कम्पनीहरूमध्ये अर्को रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएर यसले आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरिसकेको छ। अर्थात् यसले अहिले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो चाहिँ जेठको 30 गतेदेखि खुलिरहेको छ। असारको 13 गतेसम्म आइपिओ भर्ने समय रहेको छ यो वैदेशिक रोजगारी र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि। अब यसले चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ केही समयपछि। यो पहिलो चरणमा अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलाइरहेको छ। यसको रिजल्ट भइसकेपछि मात्रै दोस्रो चरणमा सर्वसाधारणको लागि खुल्नेछ। यसले चाहिँ टोटल कति किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो त? यो कम्पनीले चाहिँ 11 करोड 19 लाख रुपैयाँ बराबरको 11,19,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये अहिले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 93,250 किता आइपिओ निष्कासन गरिरहेको छ। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 1,86,500 किता आइपिओ निष्कासन गरिरहेको छ। यसको भर्ने समय जेठको 30 गतेदेखि असारको 13 गतेसम्म रहेको छ। यसको भर्ने समय सकिसकेपछि पहिलो चरणमा यो वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि छुट्याएको यो आइपिओ रिजल्ट भइसकेपछि दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यसरी चाहिँ अहिले आइपिओ आउन बाँकी रहेका कम्पनीमध्ये यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको पनि आइपिओ आउन नै बाँकी रहेको छ। यसको पनि पहिलो चरणको आइपिओ निष्कासन भइरहेको छ। त्यसैगरी आइपिओ आउन बाँकी रहेका कम्पनीमध्ये अर्को रहेको छ दरमखोला हाइड्रो इनर्जी लिमिटेड। यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यसले चाहिँ टोटल 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। अब यसले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ। अब कहिलेदेखि निष्कासन गर्दैछ त? यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ असारको 9 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्दैछ। यो आइपिओ चाहिँ असारको 23 गतेसम्म भर्न मिल्छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपियाँको 38.33% अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 10,30,500 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि, त्यसैगरी सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 10%ले हुन आउने 2,91,950 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि, त्यसैगरी कर्मचारीको लागि 58,390 किता र सामूहिक लगानी कोषको लागि 1,45,975 किता आइपिओ यो निष्कासन गरिरहेको छ। यो पहिलो चरणमा असारको 9 गतेदेखि जारी भइरहेको छ। असारको 23 गतेसम्म यसको आइपिओ भर्न मिल्छ। यो आइपिओ पनि 100 रुपियाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएर पनि पहिलो चरणमा निष्कासन गर्नुपर्ने वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि यो पनि निष्कासन गरिसकेको छ। यसको निष्कासन गरेको आइपिओ रिजल्ट भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसको आइपिओ खुल्नेछ। अब त्यसैगरी आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको अर्को कम्पनी भनेको मबिलुङ इनर्जी लिमिटेड रहेको छ। यसले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। यसले चाहिँ टोटल 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाइसकेको छ। यसले पनि अब पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यसको पनि मूल्यको कुरा गर्नुपर्दा 100 रुपियाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपियाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिन्छ र यो आइपिओ पनि धितोपत्र बोर्डले निष्कासन गर्नको लागि स्वीकृति दिइसकेको हुनाले यसको पनि आइपिओ आउन नै बाँकी रहेको छ। त्यसैगरी अर्को आइपिओ आउन बाँकी कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसलाई पनि धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यसले पनि आइपिओ जारी गर्नेछ, तर पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन हुनेछ।
यसले चाहिँ टोटल 2 करोड 31 लाख रुपैयाँ बराबरको 2,31,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। धितोपत्र बोर्डले यसलाई पनि स्वीकृति दिइसकेको छ। यसले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गर्नेछ। यसको पनि मूल्य 100 रुपियाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपियाँ पर्छ, 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ र यो चाहिँ लघु वित्तको आइपिओ रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेका यी पाँचवटा कम्पनीहरू कुनको प्रक्रिया कहाँसम्म पुगेको छ, कुनले कति किता आइपिओ निष्कासन गर्न अनुमति पाएका हुन्, कुनले कति किता आइपिओ निष्कासन गर्दैछन्, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।